नमस्कार। वास्तु पूजा कुन समयमा आवश्यक छ, कुन कुन समयमा चाहिँ वास्तु पूजा गर्नुपर्ने हुन्छ त्यसको बारेमा केही कुराहरू लिएर आएको छु। यदि तपाईको घरमा अथवा घरको आसपासमा घरमा चाहिँ यी 12वटा कार्यहरू यदि भएका छन् भने त्यस स्थितिमा तपाईले वास्तु पूजा गर्नुपर्ने हुन्छ। सामान्य रूपमा पनि हाम्रो समाजमा केवल गृह प्रवेशको टाइममा मात्रै वास्तु पूजा गर्ने चलन छ, तर वास्तुशास्त्रले के भन्छ त्यसको बारेमा विचार गर्नुपर्ने हुन्छ। वास्तुशास्त्र अनुसारले यी 12वटा स्थिति यदि घरमा भयो भने त्यस्तो अवस्थामा चाहिँ वास्तु पूजा गर्नुपर्ने हुन्छ भनेको छ। अब कतिजनाले वास्तु पूजा पहिला गएर घर बनाउनुहुन्छ, घरमा बस्नुहुन्छ, 6 महिना हुन्छ अथवा 1 वर्ष हुन्छ, त्यसपछि सबैलाई बोलाएर वास्तु पूजा गर्नुहुन्छ। तर वास्तु पूजा कहिले पनि बसिसकेपछि चाहिँ वास्तु पूजा गरिँदैन। वास्तु पूजा सुरुमै गर्नुपर्ने हुन्छ। जब तपाईले घर निर्माण गर्न खोज्नुभएको छ भने पहिला गएर वास्तु पूजा गर्ने। पहिलो नम्बरको वास्तु पूजा जब तपाईले घरको जग राख्नुहुन्छ त्यो बेलामा वास्तु पूजा गर्नुपर्ने हुन्छ। दोस्रो नम्बरमा वास्तु पूजा घर बनिसक्यो, सम्पन्न भइसक्यो, त्यसपछि तपाईले पहिला वास्तुको पूजा गर्ने, त्यो गृह प्रवेशको लागि चाहिँ पूजा गर्ने वास्तु पूजा, त्यसपछि बल्ल त्यो घरमा चाहिँ आफू सर्ने, बस्न थाल्ने। घरको कुनै सन्तानको यज्ञोपवीत अर्थात् जनै हुँदैछ भने त्यस्तो अवस्थामा चाहिँ यज्ञोपवीत व्रतबन्ध हुँदैछ भने त्यस्तो अवस्थामा चाहिँ तपाईले वास्तु पूजा गर्नुपर्ने हुन्छ यज्ञोपवीतको समयमा। विवाह महोत्सव, यदि विवाह महोत्सव हुँदैछ, विवाह गर्दै हुनुहुन्छ कसैको भने त्यस स्थितिमा पनि तपाईले वास्तु पूजा गर्नुपर्ने हुन्छ। यदि पुरानो घर छ, घर पुरानो भइसकेको छ, फेरि तपाईले त्यसलाई चाहिँ नयाँ तरिकाले चाहिँ भत्काएर बनाउँदै हुनुहुन्छ भने त्यस्तो अवस्थामा पनि तपाईले वास्तु पूजा गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि वास्तु पूजा गर्नुपर्ने हुन्छ। यदि केही भत्काएर केही बनाउँदै हुनुहुन्छ, नयाँ चिजहरू चाहिँ गर्नु भएको छ भने त्यस्तो अवस्थामा वास्तु पूजा गर्नुपर्ने हुन्छ। त्यसै गरी बिजुलीको चट्याङ पर्यो घरमा अथवा घरको आसपासमा यदि चट्याङ पर्यो भने त्यस्तो अवस्थामा चाहिँ तपाईले वास्तु पूजा गर्नुपर्ने हुन्छ। उल्लुले यदि घरमा गुड लगाएर चाहिँ बसेको छ भने त्यस्तो अवस्थामा पनि वास्तु पूजा गर्नुहोस् भनिएको छ। 7 दिनसम्म तपाईको घरमा कौवा बस्यो भने त्यस्तो अवस्थामा पनि वास्तु पूजाहरू चाहिँ गर्नुपर्छ भनिएको छ। यी दुईवटा पक्षीलाई चाहिँ खासै घरमा अशुभ मानिन्छ, त्यही भएर यस्तो भनिएको हुन सक्छ। घरमा स्त्रीहरूको घरिघरि कलह भएको छ, झगडाहरू भएको छ भने त्यस्तो अवस्थामा पनि वास्तु पूजा लगाउँदाखेरि चाहिँ शुभ हुन्छ भनिएको छ वास्तु अनुसारले। त्यसै गरी कुनै घरमा मानौ एउटा कोठामा अथवा कुनै घरमा चाहिँ आगो लागि भयो, आगो लागि भएर त्यसपछि तपाईले फेरि आगो सबै निभाएर सबै कुराहरू गरेर फेरि त्यसपछि बनाउनुहुन्छ अथवा आगो लागि भएको छ, कुनै कोठामा मात्रै पनि आगो लागि भएको छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईले वास्तु पूजा चाहिँ गर्नुपर्ने हुन्छ। सर्प देख्नुभयो वरिपरि, घरको वरिपरि सर्प देख्नुभयो, एकचोटि होइन कि आज पनि सर्प देख्नुहुन्छ, भोलि पनि सर्प देख्नुहुन्छ, पर्सि पनि सर्प देख्नुहुन्छ, घरिघरि लगातार चाहिँ यदि सर्प आइराखेका छन् भने त्यस्तो अवस्थामा पनि तपाईले वास्तु शान्ति, वास्तु पूजा चाहिँ घरमा लगाउनु पर्ने हुन्छ। यदि कुनै कारणवश गौ हत्या भयो भने त्यस्तो अवस्थामा पनि तपाईले घरमा वास्तु पूजा चाहिँ गर्नुपर्ने हुन्छ। अझ एउटा कारण पनि दिएको छ, यदि घरमा कुनै कारणवश पालन, यदि मौरी पालन गर्नुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ केही दोष लाग्ने कुरा भएन, त्यो व्यापारिक प्रयोजनका लागि चाहिँ गर्नुभएको हुन्छ। तर अकारण नै मौरीहरूले चाहिँ यदि घरमा चाहिँ मौरीले चाहिँ यदि घर बनायो र बसेको छ भने घरमा त्यस्तो अवस्थामा पनि तपाईले वास्तु पूजा गर्नुपर्छ भनिएको छ। त्यही भएर यी 13देखि 14वटा अवस्थामा चाहिँ तपाईले घरमा वास्तु पूजा चाहिँ अवश्य गर्नुहोला।